शेरबहादुर देउवा निकट र नेपाली कांग्रेसको १४औं महाधिवेशन बाट निर्वाचित केन्द्रीय सदस्यहरू आन्तरिक छलफलमा जुटेका छन्। कंग्रेसका नेता पूर्णबहादुर खड्काको नेतृत्वमा १४औं महाधिवेशन बाट निर्वाचित केन्द्रीय सदस्यहरू हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षाका साथै पार्टीको महाधिवेशन कार्यतालिका र आगामी रणनीतिका बारेमा योजना बनाउन छलफलमा जुटेका हुन्। भेलामा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको गिरफ्तारीमा विधि प्रक्रिया अवलम्बन नगरिएको टिप्पणी आएको अवस्थामा समसामयिक राजनीतिक विषय र पछिल्ला घटनाक्रममा पनि समीक्षा हुने बताइएको छ।
निर्वाचन पछि हामीले समीक्षा गर्ने भेला हुने वातावरण पनि बनेको छैन अझै पनि। त्यसैले हामी एकै थलोमा भेला भएर निर्वाचनको समीक्षा पनि गर्छौँ र समसामयिक राजनीतिक विषयहरू पछिल्लो दिनमा जुन घटनाक्रम विकसित हुँदैछ, पूर्व प्रधानमन्त्रीको गिरफ्तारी, पूर्व गृहमन्त्रीको गिरफ्तारी, त्यसमा पनि विधि र प्रक्रिया अवलम्बन नगरिएको भन्ने हामी राजनीतिक मान्छेको मात्रै होइन कि कानुनी मान्छेहरूको र मानवाधिकारवादीहरूको समेत टिप्पणी आएको अवस्थामा हामी समसामयिक राजनीतिक विषय पछिल्ला घटनाक्रममा पनि समीक्षा गर्छौँ, छलफल गर्छौँ।
पार्टीमा एकताको वातावरण, मेलमिलापको वातावरण र पार्टीलाई सुदृढ बनाउने वातावरण बनाउने भन्ने दिशामा पनि अनौपचारिक भेलाले आवश्यक निष्कर्ष निकाल्ने नेताहरूको भनाइ छ। देउवा निकट नेताले अहिले रासोपा बहुमतका साथ सरकार र संसदमा रहेकाले देशलाई सही गति र गन्तव्य दिन सबैसँग सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आफूहरूको छलफलले पार्टीलाई विभाजनको बाटोमा नभई एकताको बाटोमा लिएर जाने कुरामा योगदान नै पुग्ने नेताहरूको भनाइ छ।